कर्मचारी तन्त्रमा बालेनको डोजर, बेतिथि समाप्त पार्न पर्दा पछाडिका हिरोहरू को को हुन्? प्रधानमन्त्री बालेन शाह सिंहदरबार प्रवेश गरेको लगभग 1.5 महिना भयो, तर यति छोटो अवधिमै सरकारी संयन्त्रमा देखिएको परिवर्तनले पुरानो राजनीतिक संस्कारमाथि नै प्रश्न उठाइदियो। वर्षौंदेखि कर्मचारीले नै काम गर्दैनन्, फाइल थन्किन्छ, निर्णय अड्किन्छ भन्ने गुनासो अभ्यस्त नेपालीहरू सुनिरहन्थे। तर अचानक अब फाइल रफ्तारमा दौडिन्छ, त्यो पनि कसैले रोक्न खोजे उसैको जागिर चैट हुन्छ। पहिले 11 बजेपछि मात्रै कार्यालय पुग्ने कामचोर कर्मचारी अहिले 9 बजे नै हाजिर हुन्छन्। मन्त्रालयका कोठामा धुलो जम्ने फाइलहरू घण्टाभित्र टुङ्गिन्छन्। वर्षौंदेखि रोकिएका नियुक्ति प्रक्रिया अघि बढेका छन्। लाइसेन्स वितरणदेखि सेवा प्रवाहसम्म एकाएक गति बढेको छ। यो सबै एक्ला बालेनको शैलीले सम्भव भएको हो? होइन। भित्रको वास्तविक तस्बिर हेर्दा यसको पछाडि एउटा निकै सक्रिय इनर सर्कल देखिन्छ। राजनीतिक भाषणभन्दा बढी प्रशासनिक अनुशासनमा विश्वास गर्ने केही सचिव, सहसचिव र प्राविधिक टोली अहिले सरकारको वास्तविक इन्जिन बनेका छन्। प्रधानमन्त्री कार्यालयभित्र सबैभन्दा बढी प्रभावशाली मानिएका पात्र हुन् सचिव गोविन्द बहादुर कार्की। उनी सरकारी संयन्त्रको पुरानो ढर्रा तोडेर निर्णय प्रक्रियालाई छिटो बनाउन केन्द्रमा देखिएका छन्। मन्त्रालयहरूबीच समन्वय मिलाउनदेखि प्रधानमन्त्रीलाई संवेदनशील फाइलको ब्रिफिङ दिने कामसम्म उनको भूमिका निर्णायक रहन्छ। त्यस्तै शासकीय सुधारको ब्लू प्रिन्ट तयार पार्ने मुख्य अधिकारीका रूपमा सहसचिव भीष्म कुमार भूषालको चर्चा छ। कर्मचारी वृत्तमा उनलाई अहिले गभर्नेन्स इन्जिनियर भनेर चिनिन थालिएको छ। सुशासन शैली, खर्च कटौती, सेवा प्रवाह र डिजिटल ट्र्याकिङको मोडल तयार गर्न उनले वर्षौंदेखि गरेको अध्ययन अहिले कार्यान्वयनमा आएको कर्मचारी बताउँछन्। प्रधानमन्त्री कार्यालयका अधिकारीका अनुसार अहिले कुनै पनि मन्त्रालयको काम ढिलो गर्न पाइँदैन। फाइल कहाँ अड्कियो, कसले रोक्यो, कसले कति समयदेखि रोकेको भन्ने जानकारी सिधै प्रधानमन्त्री सचिवालयसम्म पुग्ने व्यवस्था गरिएको छ। यही कारण कर्मचारी तन्त्रमा डर र दबाव दुवै बढेको छ। बालेनले बाहिरबाट ल्याएको टोली पनि उत्तिकै प्रभावशाली छ। काठमाडौँ महानगरपालिकामा आफूसँग काम गरेका केही विश्वासिला पात्र सिंहदरबारको कोर टिममा छन्। उनीहरूको प्रधानमन्त्री सचिवालयले राजनीतिक भन्दा बढी व्यवस्थापकीय शैलीमा अहिले सहयोग गरिरहेका छन्। रोचक कुरा त के छ भने बालेनले परम्परागत राजनीतिक भागबण्डा भन्दा पर्फर्मेन्स मोडल लागू गर्न खोजिरहेका छन्। काम गर्नेलाई संरक्षण, ढिलासुस्ती गर्नेलाई सार्वजनिक दबाव, यही राजनीतिक रणनीतिले अहिले कर्मचारी तन्त्र हल्लिएको छ। यद्यपि यो गति कति टिकाउ हुन्छ भन्ने प्रश्न छ। नेपालको प्रशासनिक संरचना केवल दबावले मात्रै चल्दैन। पुराना शक्ति केन्द्र, राजनीतिक प्रभाव, ट्रेड युनियन र आन्तरिक नेटवर्कहरू अझै सक्रिय छन्। ट्रेड युनियन खारेज गर्न निर्देशन दिएको भए पनि अहिले सर्वोच्च अदालतले बिउताइदिएको छ। अहिले देखिएका अनुशासन केही समयको साइकोलोजिकल प्रेसर मात्रै हो कि स्थायी सुधारको सङ्केत पनि हो? परीक्षण आउँदा महिनाहरूले गर्नेछन्। तर यति भने स्पष्ट छ, सिंहदरबारमा अहिले केवल प्रधानमन्त्री फेरिएका छैनन्, काम गर्ने शैली पनि फेरिन थालेको छ। र त्यो परिवर्तनको पछाडि केही अनदेखा हिरोहरू चुपचाप राज्य संयन्त्रको गियर घुमाइरहेका छन्।
बैठक सकेर कार्यक्रम प्रस्तुत गरिने बेला प्रधानमन्त्रीज्यू, नीति तथा कार्यक्रम चाहिँ पुरानै आयो भन्ने छ, हात्ती आयो हात्ती आयो फुस्छ भन्ने छ नि। र हामीले उहाँलाई केही प्रश्नहरू पनि गऱ्यौँ, उहाँले प्रश्नको जवाब नदिएका उहाँले हुनुहुन्छ मुस्कानसहित मिठो मुस्कानसहित।
संविधानको धारा 16 को 1 सम्मानजनक बाँच्ने अधिकार, संविधानको धारा 37 को 1 आवासको अधिकार मौलिक हक उल्लङ्घन गरेको छ यो सरकारले। संविधान मिच्ने सरकारको कुनै औचित्य हुन्छ र? गरिबका भत्किएका बस्ती अनि बिजोग गरिराखिएका होल्डिङ सेन्टर्समा प्रधानमन्त्री जानुभयो कि जानुभएको छैन, कि आफ्नै कार्यालयमा लुकी बस्नुभएको छ? हामी उत्तर चाहन्छौँ। सरकारले आफै विधि थिति मिचेर अध्यादेश ल्यायो, लोकतन्त्रको याद दिलाउनु पर्ने भयो। नागरिक सर्वोच्चतालाई संसदको सर्वोच्चताले स्थापित गर्दछ। संसद छल्नु भनेको जनमत नमान्नु हो, लोकतन्त्र नमान्नु हो। विधि र थिति बसाउन किन सकेन यो सरकारले? सरकार आफैले लोकतन्त्रलाई किन कमजोर बनाउने दिशामा गयो? सरकार चलाउनेलाई अब अङ्कगणित समेत सिकाउनु पर्ने बाध्यता आयो, सामान्य हिसाब समेत सिकाउनु पर्ने बाध्यता आयो। संवैधानिक परिषद सम्बन्धमा 6 सङ्ख्यामा 3 कसरी बहुमत भयो? चौथो वरीयतालाई पहिलो देख्ने सरकारको सरकारलाई 4 पहिले आउँछ कि 1 पहिले आउँछ भनेर सिकाउनु पर्ने भयो। विदेशी ऋण लिनमा विश्व कीर्तिमान राख्ने जस्तो देखिन्छ यो सरकारले। बिना योजना विदेशी ऋण ल्याउने सरकारले पछि आफैले व्यक्तिगत रूपमा ऋण तिर्ने हो कि आम जनताले तिर्ने हो? ऋणको प्रस्ताव संसदमा पेश गरेर घनीभूत छलफल गर्नुपर्छ कि पर्दैन? सांसदहरू मार्फत सम्पूर्ण नेपालीलाई औचित्य पुष्टि गरेर बुझाउनु पर्छ कि पर्दैन?
बजेट बनाउँदा प्रतिपक्षी दलहरूसँग छलफल गर्नुपर्छ कि पर्दैन, कि एकलौटी स्वेच्छाचारी बनेर बजेट ल्याउने हो? के यो सरकार र सरकारमा बस्नेहरूको गोजीको पैसा हो यो? राज्यको ढुकुटी भए प्रतिपक्षसँग सल्लाह गरेर छलफल गरेर सबैतिरका जनताको सेवा सुविधा सम्बोधन गर्ने गरी बजेट बनाउनु पर्ने होइन र? यसपालिको बजेट राष्ट्रिय बजेट हो कि राष्ट्रिय स्वतन्त्र पार्टीको बजेट हो? यो कुराको उत्तर हामीलाई चाहिन्छ। 100 रुपियाँको सामान ल्याउँदा भान्सार तिराउने सरकारले स्वदेशी उत्पादन बढाउने नीति के कस्तो अख्तियार गरेको छ कि जनतालाई भोकै मार्ने चाल मात्रै हो यो?
सुकुम्बासी बस्तीको व्यवस्थापन पक्कै पनि जरुरी विषय थियो, तर उक्त बस्ती तहस नहस गरिएपछि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै सरकारलाई आग्रह गर्यो, बिन्ती बिसायो र भन्यो अब डोजर रोकियोस्, अवैध संरचना बाहेक अन्य ठाउँमा अब डोजर चलाइने छैन। यो बिन्ती तब बिसाइयो जब दुईजना गरिबले आफूले दुःख गरेर बनाएको टहरा भत्किएपछि आत्महत्या गर्न विवश भएका थिए। उहाँहरूको जीवन नै समाप्त हुँदा समेत सरकारले कुनै संवेदना प्रकट गरेको सुनिएन, केही वक्तव्य निकालेको पनि सुनिएन। यस घटनाबाट के बुझ्ने? यसले स्पष्ट रूपमा यो सरकार सामान्य भुइँ मान्छेहरूबाट कति टाढा रहेछ भन्ने कुरा जनाउँछ कि जनाउँदैन? यहाँ त मृत्युको पनि वर्ग र जात छ, क्लास एन्ड कास्ट हुँदो रहेछ। सम्माननीय सभामुख महोदय, गरिब भुइँ मान्छेको मृत्युलाई त बेवास्ता गरिँदो रहेछ। हिजोको दिनमा सत्तारूढ पार्टीका साथीहरूले भनेको सुनेका थियौँ, मानिसको जीवन प्रमुख हो, सिंहदरबार त सयौँ बनाउन सकिन्छ। आज म उक्त पार्टीका साथीहरूलाई प्रश्न गर्न चाहन्छु, खोला किनारमा बस्ने गरिब मानिसको जीवन हुन्छ कि हुँदैन? हामीले भन्दै आएका थियौँ विस्थापन अगाडि उचित व्यवस्थापन गर्नुपर्छ, त्यही बेला हामीलाई आलोचित गरियो, तर सत्तापक्षका साथीहरू आज भन्दै हुनुहुन्छ अब थप विस्थापन अगाडि नै उहाँहरूको लगत सङ्कलन गरिनुपर्छ। हामीले हिजो आलोचित हुँदै भनेका कुरा र आज उहाँहरूले भनेको कुरामा के फरक भयो त? होल्डिङ सेन्टरमा सुकुम्बासीहरूले भरेको फारममा उद्धार गरिएको जस्तो स्थान जस्ता शब्दहरू प्रयोग गरिएको छ। के उद्धार गरिएको भन्ने ठाउँमा जबरजस्ती डोजर चल्दछ? के उद्धार गरिएको भन्ने ठाउँमा घर भत्काइन्छ? रातिको समयमा 48 घन्टाको पनि समय नदिकन डोजर चलाउने निर्णयलाई उद्धार भन्न मिल्छ? काठमाडौँमा 48 घन्टामा कोठा सार्न सकिन्छ? काठमाडौँका कति घरपेटीले सुकुम्बासीलाई घर भाडामा दिन सक्छन्? सामानसहित डोजर चलाउनुलाई उद्धार भनिन्छ? यो मात्र नीतिगत त्रुटि होइन, यो मानवीय संवेदनशीलताको गम्भीर असफलता हो, जसको नैतिक जिम्मेवारी सरकार र रासोपाले लिनुपर्छ भन्ने माग गर्दछु। उद्धार भएको भए उहाँहरूको लगत सङ्कलन पहिला गरिन्थ्यो, उद्धार भएको भए उहाँहरूलाई उचित ठाउँमा लगेर पहिले व्यवस्थापन गरिन्थ्यो। उद्धार त उचित मानवीय हस्तक्षेप यानि कि गुड ह्युमन इन्टरभेन्सन मार्फत हुन्छ, मेसिनको हस्तक्षेप मसिन इन्टरभेन्सन मार्फत होइन। यहाँ त रुल अफ ल त परको कुरा भयो, रुल बाई ल पनि होइन, रुल बाई will भइराखेको छ। म एउटा कुरामा ध्यानाकर्षण गराउन चाहन्छु। तत्कालीन अवस्थामा यो विधेयक नितान्त रूपमा आवश्यक देखिएको भए तापनि प्रक्रियागत हिसाबले हुँदा चाहिँ प्रतिनिधि सभालाई सरकारले व्यवस्था गरेको हो कि भन्ने कुरा देखिन्छ। अझ भनौँ प्रतिनिधि सभालाई छायामा पारेको हो कि भन्ने पनि भान हुन्छ। प्रतिनिधि सभा सरकारको कठपुतली होइन।